लाइभ जुल।
आज पनि परियत्ति पालि 10 कक्षामा उपस्थित हुने सबैजनालाई मंगलमैत्री कामना गर्दछु। अस्ति हामीले पालीबाट नेपालीमा अनुवाद गर्ने भाग चाहिँ गरेका थियौँ। आज चाहिँ त्यही अभ्यासको नेपालीबाट पालीमा अनुवाद गर्ने भाग चाहिँ छ है। नेपालीबाट पालीमा अनुवाद गर्ने भाग छ। यो पनि हामी छलफल गर्दै अनुवाद गरौँ। पहिलो वाक्य भनेको उनलाई योग्य पति खोज्न नसकी निराश भएर राजाले एक दिन यस्तो घोषणा गरे कि अर्को दिन बिहान जोसँग उसको आँखा जुट्नेछ, आँखा जुट्नेछ, उसैलाई दिनेछु। यसरी राजाले गरेको घोषणाबारे चाहिँ उल्लेख गरेको छ। उनलाई योग्य पति खोज्न नसकी निराश भएर राजाले एक दिन यस्तो घोषणा गरे कि अर्को दिन बिहान जोसँग उनको आँखा जुड्नेछ उसैलाई दिनेछ। छलफल गर्दै अनुवाद गरौँ। उनलाई भन्दाखेरि उनलाई तस्सा, स्त्रीलिङ्गी पद भएकोले तस्सा भन्नु पर्यो। योग्य पति खोज्न।
पतिरूपं, पतिरूपं न लभित्वा भन्न मिल्छ भन्तेज्यू?
पति खोज्न नसकी भन्ने छ है। पतिरूपं खोज्न नसकी।
नसक्वन्ति हुन्छ त? हुँदैन भने।
नसक्वन्ति, असक्वन्ति भनेर भन्न सकिन्छ।
असक्वन्ति।
अ अक्षर प्रयोग गर्न सकिन्छ। तस्सा पतिरूपं योग्य भनेर पतिरूपं।
हजुर।
पति भन्दाखेरि पतिं खोज्न नसकी, खोज्न भन्दाखेरि अन्वेषितुं, अन्वेषितुं नसकी भन्दाखेरि असक्वन्तो, असक्वन्तो निराश भएर।
खेदचित्तं।
हजुर।
खेदचित्तं भन्ने, खेद।
खेदचित्तं, खेदचित्तं पनि हुन्छ, अनि खित्तचित्तं भनेर पनि भन्छ। खित्तचित्तो भनेर।
खित्तचित्तो कृदन्त भयो भने भन्दैछु।
हजुर, कृदन्त अनि राजा भएकोले चाहिँ यहाँ खित्तचित्तो, निराश भयो। खित्तचित्तो राजाले, राजा,
राजा,
एक दिन।
एको दिवसे, एको
एकं दिवसे, एक दिवसं भने पनि हुन्छ।
एतं पकासेति। यस्तो घोषणा गरे, एतं पकासेति।
यस्तो, एवं, यस्तो भन्दाखेरि एवं घोषणा गरे, यो भन्दाखेरि पकासेसि।
पकासेसि, भूत भयो।
भूत भयो, पकासेसि। अनि अर्को दिन बिहान।
अर्को दिनलाई अथ दिवसे भन्न मिल्छ भन्तेज्यू?
अर्कोलाई अन्य भनेर पनि भन्न मिल्छ। अथ दिवस भन्दाखेरि अन्य दिवस। अन्य दिवसस्स बिहान भन्दाखेरि
पातो भन्नुहुन्छ कि?
पातो, पातो पनि भन्न सकिन्छ, पभात पनि भन्न सकिन्छ। पभाते, अन्य दिवसस्स पभाते, जोसँग उनको आँखा जुड्नेछ। जोसँग भन्दाखेरि तृतीया विभक्तिमा राख्नुपर्ने हुन्छ, होइन? जोसँग। येन भनेर, येन उनको आँखा भन्दाखेरि तस्सा
चक्षुं। चक्षुं जुड्नेलाई।
जुड्नेछ भन्दाखेरि जुड्ने भने मिल्ने भन्ने अर्थ होइन?
हजुर।
जुड्नेछ, भेटिनेछ भन्ने। समागच्छिसन्ति, समागच्छिष्यति, समागच्छति भनेर भन्छ। त्यसपछि भविष्यमा राख्दाखेरि
गच्छिष्यन्ति।
गच्छिष्यति अथवा समागमिष्यति भनेर पनि।
सति।
समागमिष्यति। उसैलाई दिइनेछ। उसैलाई दिइनेछ, उसैलाई।
उसैलाई।
तस्य एव, तस्य एव दिइनेछ।
दिइनेछ भनेपछि ददिष्यति।
ददिष्यति।
ददिष्यति भन्दाखेरि दिन्छ भन्नुहुन्छ, होइन?
दिइनेछ, यो त तृतीयामा हाल्नु पर्यो भन्तेज्यू, होइन?
दिइनेछ भन्दाखेरि
यो त कर्मकारक। कर्मकारक।
दीयते भनेर, दीयते। यसरी उनलाई भन्दाखेरि तस्सा, उनलाई, तस्सा योग्य भने पतिरूपं, उचितं भनेर पनि भन्न सकिन्छ, पतिरूपं भनेर भन्न सकिन्छ। पति भन्दाखेरि पतिं खोज्न भन्दाखेरि अन्वेषितुं, खोज्न अन्वेषितुं नसके भने अशक्वन्तो, नसके भने अशक्वन्तो, निराश भएर खित्तचित्तो राजाले, राजा एक दिन, एक दिवसं यस्तो घोषणा गरे कि एवं पकासी, एवं पकासी अर्को दिन अन्य दिवसस्स बिहान भन्दाखेरि पभाते जोसँग येन उनको आँखा भन्दाखेरि तस्सा चक्षुं, तस्सा चक्षुं जुड्नेछ, समागच्छति भन्ने पनि हुन्छ। समागच्छति उसैलाई, तस्स, तस्स उसैलाई भने तस्स एव, तस्यैव भनेर पनि राख्न सकिन्छ। तस्यैव दिइनेछ, दीयते, दिइनेछ, दीयते। फेरि भनौँ, उनलाई तस्सा योग्य पतिरूपं पति पतिं खोज्न अन्वेषितुं नसकी अशक्वन्तो निराश भएर खित्तचित्तो राजाले, राजा एक दिन एक दिवसं यस्तो एवं घोषणा गरे पकासी अर्को दिन अन्य दिवसस्स बिहान भने पभाते जोसँग येन उनको आँखा तस्सा चक्षुं जुड्नेछ समागच्छति उसैलाई तस्यैव दिइनेछ दीयते। यो चाहिँ स्पष्ट भयो है अहिले सबैलाई स्पष्ट भयो। त्यसो भए दोस्रो वाक्यमा जाउँ। एकचोटि माटोको भाँडो र कम्बल बाहेक अरू सम्पत्ति केही नभएका एकजना अन्धो पुरुषले घोर निराशाका कारण मन्दिरमा गएर भोजन त्याग गरी थकित जीवन समाप्त पार्ने दृढ संकल्प गरे। एकचोटि भन्दाखेरि एकचोटि, एकवारं एकखत्तुं भनेर पनि भन्न सकिन्छ। एकवार, एकखत्तुं अथवा एकवारं माटोको भाँडो, माटोको भाँडो फेरि
मत्तिका।
मत्तिका भनेको माटो हो। माटोको भन्दाखेरि
मत्तिकामय भनेर लेखिएको छ यहाँ यो।
मत्तिकामय, माटोले बनाएको भन्ने अर्थ। मत्तिकामय भाँडो भन्दाखेरि भाजनानि, भाँडो भाजनानि र कम्बल, कम्बललाई कम्बल नै भन्न सकिन्छ। कम्बलञ्च, मत्तिकामय भाजनानि कम्बलञ्च बाहेक भन्दाखेरि विना, बाहेक विना अरू सम्पत्ति केही नभएका, अरू सम्पत्ति, अन्य सम्पत्ति केही भन्दाखेरि किञ्चापि, केही किञ्चापि नभएका, नभएका भन्दाखेरि असन्तको भनेर पनि भन्न सकिन्छ। असन्तको र सन्तकं नत्थिको, असन्तको भन्दाखेरि पनि यो नभएको भन्ने अर्थ आउँछ। एकजना अन्धो, एको अन्धो, एकजना अन्धो भन्ने अन्धो पुरुषले भन्दाखेरि एको अन्धो भने पनि हुन्छ, एको अन्ध पुरुषो भनेर पनि भने पनि हुन्छ। एको अन्ध पुरुषो घोर निराशाका कारण, घोर भन्दाखेरि अत्यन्त, अत्यन्त, घोर भन्दाखेरि अत्यन्त निराशाका कारण, घोर अत्यन्त खित्तचित्तस्य हेतुया, खित्तचित्तस्य हेतुया निराशाका कारण मन्दिरमा भन्दाखेरि मन्दिरलाई देवायतन भनेर भन्छ। देवायतनं गएर गन्त्वा भोजन त्याग गरी, भोजन त्याग गरी, यहाँ चाहिँ एउटा शब्द भोजन त्याग गरी भन्ने लागि दुईटा शब्द प्रयोग गर्न सकिन्छ। अनसनो हुत्वा भनेर, अनसनो भोजनं त्यजित्वा भनेर पनि भन्न सकिन्छ, भने अनसनो हुत्वा। थकित जीवन, थकित भन्दाखेरि किलन्त, किलन्तं जीवनं, किलन्तं जीवनं समाप्त पार्ने दृढ संकल्प गरे। समाप्त पार्नु, समापेतुं, समापेतुं दृढ संकल्प गरे भन्दाखेरि एउटा अधिष्ठान जस्तै दृढ संकल्प गरे भन्दाखेरि अधिष्ठासी, दृढ संकल्प गरे अधिष्ठासी। फेरि भनौँ, एकचोटि एकवारं अथवा एकखत्तुं माटोको भाँडो मत्तिकामय भाजनानि र कम्बल, कम्बलञ्च बाहेक बिना अरू अन्य सम्पत्ति केही भन्दाखेरि किञ्चापि सम्पत्तिं भनेर राख्न सकिन्छ। किञ्चापि भनेर राखिन्छ। सम्पत्ति, किञ्चापि सम्पत्तिं हुनुपर्ने भयो। ඊළඟට नभएका भन्दाखेरि असन्तको अथवा सन्तकं नत्थिको सम्पत्ति भनेर। त्यसपछि एकजना अन्धो पुरुषले, एको अन्ध पुरुषो, एको अन्ध पुरुषो घोर निराशाका कारण अत्यन्त खित्त चित्तस्य हेतुया मन्दिरमा देवायतनं गएर गन्त्वा भोजन त्यागी अथवा भोजन त्याग गरी फेरि अनसनो हुत्वा थकित जीवन किलान्त जीवितम भनेर समास पदको रूपमा पनि राख्न सकिन्छ। किलान्त जीवनं समाप्त पार्ने समापेतुं दृढ संकल्प गरी अधिष्ठासी। फेरि भनौँ, एकचोटि भन्दाखेरि एकवार माटोको भाँडो मट्टिकामय भाजनानि कम्बल र भन्दाखेरि कम्बलञ्च बाहेक विना अरू सम्पत्ति केही अन्य किञ्चापि सम्पत्ति नभएका असन्तको र सन्तकं नत्तेको एकजना अन्धो पुरुषले एको अन्ध पुरुषो घोर निराशाका कारण अत्यन्त खित्त चित्तस्य हेतुया मन्दिरमा गएर देवायतनं गन्त्वा भोजन त्याग गरी अनसनो हुत्वा थकित जीवन किलान्त जीवनं समाप्त पार्ने समापेतुं दृढ संकल्प गरे अधिष्ठासी। यो वाक्य पनि सबैजनालाई स्पष्ट भएन अहिले?
भयो भन्थे।
त्यसो भए अर्को वाक्यमा जाउँ, तेस्रो वाक्य। सातौं शताब्दीको प्रारम्भमा नालन्दामा आएका चिनिया तीर्थयात्री ह्वाङसाङले प्राध्यापकहरूको अनुशासनमा संस्कृत भाषा बौद्ध साहित्यको अध्ययन गरेका थिए र यसबारे उत्कृष्ट रचनाहरू लेखेका थिए। सातौं शताब्दीको, सातौं, सातलाई के भनिन्छ?
सत्त।
सत्त। शताब्दी भन्दाखेरि
सत्तवस्स।
शतवास, शतवास भनेपछि सप्त शतवर्ष प्रारम्भमा भन्दाखेरि आरम्भे, प्रारम्भमा, आरम्भे नालन्दामा आएका, नालन्दामा भन्दाखेरि नालन्दङ, नालन्दा भनेको यो नालन्दा विश्वविद्यालयको बारे हो।
नालन्दङ आगता।
नालन्दङ आएका, आगतो आएका, एक वचनमा राख्नु।
एकजनाको भयो हजुर।
आगतो चिनिया तीर्थयात्री भन्दाखेरि
चिनियालाई,
चिनियालाई चीन देश भनेर भनिन्छ। चीन देशीय भनेर पनि भन्छ। तीर्थयात्रालाई हाम्रो नेपालीमा जस्तै
पर्यटक, पर्यटक,
पर्यटको,
पर्यटको,
चीन देशीय पर्यटको वाङसाङले, व्याङसाङ, व्याङसाङले भन्दाखेरि व्याङसाङ्गो भनेर पनि पालीमा हेर्न सकिन्छ। व्याङसाङ्गो प्राध्यापकहरूको अनुशासन, प्राध्यापकहरूको भन्दाखेरि यहाँ पण्डित आचार्य भनेर चाहिँ अर्थ दिएको छैन।
हजुर।
पण्डित आचार्यानं, पण्डिताचार्यानं अनुशासनमा, अनुशासनमा भन्दाखेरि यहाँ अनुशासनेन भनेर तृतीयामा पनि राख्न सकिन्छ। अनुशासनेन संस्कृत भाषा बौद्ध साहित्य, संस्कृत भाषा बौद्ध साहित्य भन्दाखेरि संस्कृत भाषा सक्कट भाषा भनेर, सक्कट भाषाय बौद्ध साहित्यको भन्दाखेरि स्वगत साहित्य, स्वगत साहित्यस्य भनेर भन्छ। स्वगत साहित्यस्य अध्ययन गरेका थिए, अध्ययन गरेका थिए भन्दाखेरि अध्ययनं करी, अध्ययनं अकरी भनेर पनि भन्न सकिन्छ। अध्ययनं अकरी र भन्दाखेरि अपिच, र अपिच यसबारे उत्कृष्ट रचनाहरू, यसबारे उत्कृष्ट रचनाहरू तस्य सम्बन्धीभूत, तस्य सम्बन्धीभूते उत्कृष्ट रचनाहरू, उत्कृष्ट भन्दाखेरि पश्चात्ते, पश्चात्ते रचनाहरू भन्दाखेरि यहाँ उत्तान्त, उत्तान्ते रचनाहरू उत्तान्ते लेखेका थिए, लिखी अथवा अलिखी। फेरि भनौँ, सातौं शताब्दीको भन्दाखेरि सप्त शत वर्षस्य प्रारम्भे, आरम्भे त्यो दुवै जोडेर यसरी भन्न सकिन्छ। सप्त शत वर्षसारम्भे नालन्दमा, नालन्दायं वा नालन्दं भनेर भन्न सकिन्छ। नालन्दाय, नालन्दं, नालन्दा मागतो, आगतो भनेको जोडेर नालन्दा मागतो चिनिया तीर्थयात्री, चीन देशीय पर्यटको, चीन देशीय पर्यटको हुयाङसाङले, हुयाङसाङको प्राध्यापकहरूको पण्डिताचार्यानं अनुशासनमा, अनुशासनेन संस्कृत भाषा सक्कट भाषाय बौद्ध साहित्यको स्वगत साहित्यस्य, स्वगत साहित्यस्य अध्ययन गरेका थिए, अध्ययनं अकरी। र अपिच यसबारे तस्य सम्बन्धी भूते उत्कृष्ट पश्चात्ते रचनाहरू उत्तान्ते लेखेका थिए, लिखी अथवा अलिखी। त्यो पनि स्पष्ट भएन। त्यसो भए अर्को चौथौँ वाक्यमा जाउँ। प्राचीन भारतीय उपमहाद्वीपको बौद्ध विश्वविद्यालयहरूमध्ये दोस्रो तर सम्भवतः सबैभन्दा प्रसिद्ध नालन्दा थियो। भारत उपमहाद्वीपकै सबैभन्दा विशाल यसको पुस्तकालय रत्नोदधि नामक 9 तले भवनमा अवस्थित थियो। प्राचीन भारतीय उपमहाद्वीप भन्दाखेरि प्राचीन, प्राचीन, प्राचीन भारतीय नै भन्न सकिन्छ। भारतीय उपमहाद्वीपको, उपमहाद्वीपस्य, महाद्वीपस्य बौद्ध विश्वविद्यालयहरू मध्ये, बौद्ध भन्दाखेरि स्वगत, स्वगत विश्वविद्यालय भन्नु निखिल विद्यालय भनेर भन्न सक्छ। निखिल विद्यालय, विश्वविद्यालय भन्ने शब्द पनि प्रयोग गरिन्छ। निखिल विद्यालय यहाँ चाहिँ हरूमध्ये भन्दाखेरि सप्तमी विभक्तिमा प्रयोग गर्नुपर्ने हुन्छ। स्वगत निखिल विद्यालयेषु, बौद्ध विश्वविद्यालयहरू मध्ये स्वगत निखिल विद्यालयेषु। दोस्रो भन्दाखेरि द्वितीय, तर तथापि अथवा किन्तु सम्भवतः भन्दाखेरि भब्बताय नै भन्न सकिन्छ। भब्बताय सबैभन्दा प्रसिद्ध भन्दाखेरि पाकटतमा, सबैभन्दा प्रसिद्ध पाकटतमा नालन्दा थियो। नालन्दा अहोसि, नालन्दा अहोसि। भारत उपमहाद्वीपकै, भारत उपमहाद्वीपस्य एव, भारत उपमहाद्वीपस्य एव सबैभन्दा विशाल भन्दाखेरि विशालतमो, विशालतमो यसको पुस्तकालय, तस्य पुस्तकालय, पुस्तकालयो रत्नोदधि नाम, रत्नोदधि नाम नौतले भवन। यो चाहिँ सप्तमी विभक्तिमा भएकोले सबै पुस्तकालय रत्नोदधि नामके नामे नौतले भवनमा, नौतले भवनमा भन्दाखेरि नवभूमके भवने, नवभूमके भवने अवस्थित थियो भन्दाखेरि पटित्थापितो भवि, अवस्थित थियो, पटित्थापितो भवि। फेरि भनौँ, प्राचीन भारतीय, प्राचीन भारतीय भन्दाखेरि प्राचीन भारतीय उपमहाद्वीपको उपमहाद्वीपस्य बौद्ध विश्वविद्यालयहरूमध्ये स्वगत निखिल विद्यालयेषु दोस्रो द्वितीय तर किन्तु सम्भवत भव्यताय सबैभन्दा प्रसिद्ध पाकटतमा, तम प्रत्ययद्वारा चाहिँ सबैभन्दा भन्ने अर्थ जनाउँछ। त्यसैले पाकटतमा नालन्दा थियो, नालन्दा अभवि अथवा नालन्दा अहोसि। भारत उपमहाद्वीपकै, भारत उपमहाद्वीप द्वीपस्य एव भारतोपमहाद्वीप हुनुपर्ने है। भारतोपमहाद्वीपस्यैव सबैभन्दा विशाल, विशालतमो यसको तस्य पुस्तकालय पुस्तकालयो रत्नोदधि नामक, रत्नोदधि नामके नौ तले भवनमा नवभूमके भवने अवस्थित थियो, प्रतिष्ठापितो भवि। फेरि भनौँ, प्राचीन भन्दाखेरि प्राचीन भारतीय, भारतीय हो, उपमहाद्वीपको उपमहाद्वीपस्य बौद्ध विश्वविद्यालयहरूमध्ये स्वगत निखिल विद्यालयेषु दोस्रो द्वितीय तर किन्तु सम्भवत भन्दाखेरि भव्यताय सबैभन्दा प्रसिद्ध पाकटतमा नालन्दा थियो, नालन्दा भवि अथवा नालन्दा होसी। भारत उपमहाद्वीपकै भारतोपमहाद्वीपस्यैव सबैभन्दा विशाल विशालतमो यसको पुस्तकालय तस्य पुस्तकालयो रत्नोदधि नामक, रत्नोदधि रतनोदधि नामके, रतनोदधि नामके नौ तले भवनमा नवभूमके भवने अवस्थित थियो, प्रतिष्ठापितो भवि।
यो पनि सबैजनालाई स्पष्ट भयो। अर्को वाक्यमा जाउँ, पाँचौँ वाक्यमा। श्रीमानलाई केही नभनी उनले दूतलाई वासस्थानको व्यवस्था गरिन् र उसलाई केही खर्च दिई उनले फर्केर जाऊ नभनेसम्म त्यहीँ बस्न आदेश दिइन्। श्रीमानलाई केही नभनी, श्रीमानलाई भन्दाखेरि पतिङ, श्रीमानलाई पतिङ केही नभनी भन्दाखेरि किञ्चि अवत्वा अवदित्वा अभनित्वा भनेर पनि भन्न सकिन्छ। किञ्चि अभनित्वा उनले दूतलाई, उनले भन्दाखेरि यहाँ स्त्रीलिङ्ग पद सा, उनले सा दूतलाई दूतङ दूतस भनेर दूतस दूतस वासस्थानको व्यवस्था गरिन्। निवेशनं व्यवस्था गरिन् भन्दाखेरि नियामेति नियामेसी नियामेसी अतीत नियामेसी र अपिच उसलाई तस् केही खर्च दिई, केही भन्दा किञ्चे खर्च परिव्यय, खर्च परिव्यय दिई दत्त्वा उनले फर्केर जाऊ नभनेसम्म ताय पटिगच्छतुति, नत्र भने सा भनेर पनि सा ताय नै हुन्छ उनले भन्दाखेरि ताय पटिगच्छतु इति नभनेसम्म याव अभनन्ति, याव अभनन्ति त्यहीँ बस्न आदेश दिइन्। त्यहीँ तत्थ बस्न वसनत्थाय आदेश दिइन् आनापेसी। फेरि भनौँ, श्रीमानलाई भन्दाखेरि पति केही किञ्चिङ किञ्चे नभनी अभणित्वा उनले सा दूतलाई दूतस वासस्थानको निवेशनं व्यवस्था गरिन् न्यामेसी भन्ने न्यामेसी र अपिच उसलाई तस् केही किञ्चे खर्च भन्दाखेरि परिव्ययं दि दत्त्वा उनले ताय फर्केर जाऊ पटिगच्छतु इति नभनेसम्म याव अभनन्ति यावाभनन्ति यावाभनन्ति त्यही तत्थ बस्न वसनत्थाय आदेश दिन आणापेसी। यो वाक्य पनि सबैलाई स्पष्ट भयो। त्यसो भए हामी अर्को वाक्यमा जाउँ। घोषकी श्रीमती बुद्धिमानी र चतुर थिइन्। उनले कोषाध्यक्षको कोही मानिस आएमा पहिले आफूलाई नै खबर गर्न घरका सेवकहरूलाई आदेश दिइन्। घोषक भनेको एउटा नाम हो। घोषक, घोषकी श्रीमती, घोषकस्य
श्रीमान केही नभनी।
हजुर, श्रीमती भन्दाखेरि भरिया, घोषकस्य भरिया बुद्धिमानी र चतुर थिइन्। बुद्धिमानी, मेधाविनी,
नभन पनि उनले
मेधाविनी चतुर भन्दाखेरि चतुरी, मेधाविनी चतुरी च
श्रीमानलाई केही नभन पनि दूतलाई तस्मा।
उनले भन्दाखेरि सा कोषाध्यक्षको भन्दाखेरि कोषाध्यक्ष भाण्डागारस्य, भाण्डागारस्य कोही मानिस कोपि मनुष्यो आएमा भन्दाखेरि आगच्छेय्य पहिले पठमं आफूलाई अत्तनो आफूलाई नि अत्तनो एव खबर गर्न पवत्तिं दातुं खबर गर्न पवत्तिं दातुं घरका सेवकहरूलाई गेहस्स सेवकानं आदेश दिन आणापेसी। घोषके श्रीमती घोषकस्य भरिया बुद्धिमानी र चतुर मेधाविनी चतुरी च, मेधाविनी चतुरी च थिइन् अभवी। उनले सा कोषाध्यक्षको भाण्डागारस्य, कोषाध्यक्षले भाण्डागार भन्यो, भाण्डागारस्य कोही मानिस कोपि मनुष्यो आएमा आगच्छेय्य पहिले भने पठमं आफूलाई नि अत्तनो एव खबर गर्न पवत्तिं दातुं घरका सेवकहरूलाई खबर गर्न आरोचितौँ भन्नु पनि सकिन्छ। आरोचितुं, आरोचेतुं अथवा पवत्तिं दातुं, आरोचेतुं अथवा पवत्तिं दातुं घरका सेवकहरूलाई गेहस सेवकानां आदेश दिन आणापेसी। फेरि भनौँ, घोषके श्रीमती घोषकस्य भार्या बुद्धिमानी र चतुर थिइन् मेधाविनी चतुरी च अभवी। उनले कोषाध्यक्षको सा भाण्डागारस्य कोही मानिस आएमा कोपि मनुष्यो आगच्छेय्य पहिले पठमं आफूलाई नि अत्तनो एव खबर गर्न पवत्तिं दातुं अथवा आरोचेतुं घरका सेवकहरूलाई गेहस सेवकानां आदेश दिन आणापेसी।
भन्ते।
हजुर हजुर।
यो बुद्धिमानीमा विन्यु पनि हुन्छ?
विन्यु पनि हुन्छ। विन्यु।
उपाय कुशल।
हजुर।
उपाय कुशल।
उपाय कुशल, उपाय कुशल चतुर भन्ने उपाय कुशली हुनुपर्छ सर, होइन? उपाय कुशली चतुरी भन्ने शब्द नै प्रयोग गर्न सकिन्छ है।
कुन बढी युज हुन्छ भन्थे, मेधाविनी कि विन्यु?
मेधाविनी पनि प्रयोग गरिन्छ बुद्धिमानी भन्दाखेरि। मेधाविनी विन्यु पनि प्रयोग गरिन्छ, दुवै प्रयोग गर्न सकिन्छ, दुवै हुन्छ। चतुरी भन्ने शब्द चाहिँ चतुर भन्ने शब्दसँगै होइन सम्बन्धित भएकोले चतुरी भनेर पनि सजिलो पनि हुन्छ हामीलाई। भयो है, त्यसो भए।
अर्को जात वाक्यमा जाउँ हामी। सातौं वाक्य यसरी उल्लेख भएको छ कि हर रात हल्ल र विहल्ल राजकुमारहरू सेचनका हात्ती चढेर घेरा हालिरहेकाहरूको शिविरमा पसेर तिनीहरूका धेरै सिपाहीहरूलाई मारे। इतिहासको कुरा जस्तो लाग्छ होइन। हर रात भन्दाखेरि हर रात, प्रत्येक रात भन्ने अर्थ हुन्छ होइन। पच्चेक भनेर पालीमा पनि शब्द छ। पच्चेक रात रत्तियङ हल्ल र विहल्ल राजकुमारहरू, यो नाउँ नै भयो हल्ल र विहल्ल भनेको। त्यसैले त्यत्तिकै ती शब्द प्रयोग गर्न सकिन्छ। हल्ल विहल्ल राजकुमारा भनेर समास गरेर नै राख्न सकिन्छ। हल्ल विहल्ल राजकुमारा सेचनक हात्ती, त्यो पनि नाम भयो। सेचनक हत्तिङ, सेचनक हत्तिङ
आरोहित्वा,
चढेर आरोहित्वा घेरा हालिरहेकाहरूको शिविरमा
परि
घेरा हाली, त्यो तल पनि अर्थ दिएको छ होइन। यस शब्दको घेरा हालिराखेको भन्दाखेरि नयाँ शब्दमा दिएको छ कि अवरोधक भनेर होइन।
अवरोधक,
अवरोधकं शिविरमा भन्न, शिविर भन्नलाई खन्धावार भनिन्छ होइन। त्यसैले
खण्डावारे,
खन्धा, खन्धावार,
खण्डावारे।
त्यसपछि मा भन्दाखेरि खन्धावारं है, खन्धावारं अवरोधकं खन्धावारं पसेर भन्दाखेरि पविसित्वा, पसेर पविसित्वा तिनीहरूका धेरै सिपाहीहरू, तिनीहरूका तेसङ र तेसानाङ भन्न सकिन्छ, तेसम भन्न पनि सकिन्छ। तेसङ धेरै सिपाहीहरूलाई,
तेसां
बहु सिपाहीलाई भट्ट भन्छ होइन।
बहवो योद्धा,
धेरै सिपाहीहरूलाई बहवो
योद्धा भन्ने छ यसमा, धेरै सिपाही
योद्धा भट्टे, भट्ट पनि भन्न सकिन्छ है। योद्धा, यो योद्धा, यो योद्धा शब्द प्रयोग गर्ने योद्धा यो है। योद्धा, बहु योद्धा यो अथवा बहु भट्टे भनेर भन्न सकिन्छ। बहु भट्टे अथवा बहु योद्धा यो। मारे भन्दाखेरि
मारिन्सु,
मारिन्सु, बहुवचन भएकोले मारिन्सु।
बहुवचन भूतकाल मारिन्सु।
फेरि भनौँ, हर रात भन्दाखेरि पच्चेक रात्तिया, हर रात पच्चेक रात्तिया हल्ल र विहल्ल राजकुमारहरू, हल्ल विहल्ल राजकुमारा सेचनक हात्ती, सेचनक हत्तिङ चढेर भन्दाखेरि आरोह्य, आरोह्य घेरा हालिरहेकाहरूको अवरोधकं, घेरा हालिरहेको, घेरा हालिरहेकाहरूको भन्दाखेरि अवरोधक। त्यहाँ चाहिँ शिविरमा भन्ने शब्दसँगै विभक्ति प्रत्यय राख्नुपर्ने भएको अवरोधकं हुन्छ। शिविरमा भन्दाखेरि खन्धावारं पसेर पविसित्वा तिनीहरूका तेसानां धेरै सिपाहीहरूलाई बहुबाटे अथवा बहु योद्धायो भन्न सकिन्छ। मारे मारिङ्सु, मारे मारिङ्सु। यो पनि सबैजनालाई स्पष्ट भयो। त्यसो भए हामी आठौं वाक्यमा जाउँ। उसकी आमाले भनिन्, जब तिमी मेरो गर्भमा थियौ तब मलाई तिम्रो बुबाको मासु खाने लालसा अथवा दोहल भयो। त्यस बेला त्यो मेरो लालसा राजाले पुरा गरिदिनु भयो। तिमी जन्मिएपछि मैले तिमीलाई अशोक रुख मुनिको झाडीमा फाले। एउटा लामो वाक्य हो, दुईटा तिनटा वाक्यहरू छन् यसमा। उसकी आमाले भनिन्, तस्सा माता भनी अथवा वदी। तस्सा उसकी आमाले, तस्सा माता भनिन्, भणी अथवा भनी। जब तिमी मेरो गर्भमा थियौ, याव, जब भन्दाखेरि याव, तिमी त्वं मेरो गर्भमा थियौ, मैह्याङ अथवा मे गर्भमा गब्बे थियौ भन्दाखेरि अभवो भनेर पनि भन्न सकिन्छ हैन, अभवो। तब मलाई तिम्रो बुवाको मासु खाने लालसा भयो। तब ताव मलाई मे तिम्रो बुवाको मासु भन्दाखेरि तिम्रो भन्दाखेरि तब, तब
तुयङ नि हुन्छ है भन्तेजु? तुयङ।
तुयम पनि हुन्छ।
तुयङ पिटुस्स भनेर गर्दा हुन्छ।
तुयम पिटुस्स पिटुस्स भनेर भन्न सकिन्छ।
पिटुस्स मंसं
मासु भन्दाखेरि
मंसं
मंसं
खाने
खाने लालसा भन्दाखेरि मांस खाने भनेर भक्षण भनेर भन्न सकिन्छ। मांस भक्षण दोहला भनेर भन्न सकिन्छ। मासु खाने लालसा, मांस भक्षण दोहला समास गरेर एउटै शब्दको रूपमा पनि राख्न सकिन्छ है। मांस भक्षण दोहलाङ
अभवी, अभवी
अभवी। त्यस बेला तायङ वेलायङ, त्यस बेला तायङ वेलायङ तस्मिन समये भनेर भन्न सकिन्छ। तायङ वेलायङ त्यो मेरो लालसा, तङ मे दोहलाङ त्यो मेरो लालसा, तङ त्यो मेरो मैयाङ अथवा मे लालसा दोहलाङ राजाले राजा पुरा गरिदिनु भयो। परिपुरेसी, परिपुरेसी तिमी जन्मिएपछि, तिमी जन्मिएपछि तव उपन्नेन र प्रत्ययमा राख्न पनि सकिन्छ। तव उपन्नेन मैले तिमीलाई अहं तवं अशोक रुखको झाडीमा, अशोक रुखस गुम्बन्तरं, झाडी भने गुम्बन्तर, अशोक रुखस गुम्बन्तरं फाले भन्दाखेरि खिपिङ वा अखिपिङ, खिपिङ वा अखिपिङ। फेरि भनौँ उसकी भन्दाखेरि तस्सा आमाले माता भनिन् अभणी जब याव तिमी मेरो गर्भमा थियौ, त्वं मे गभ्भो अभवो, त्वं मे गभ्भो अभवो, गभ्भे अभवो, तब तब मलाई ताव मे तिम्रो बुबाको मासु खाने लालसा, तव पितुस्स अथवा तुह्यं पितुस्स मासु खाने लालसा भन्दाखेरि मांस भक्षण दोहलं, मांस भक्षण दोहलं भयो अभवि। त्यस बेला तस्मिन् समय अथवा तायं वेलायं त्यो मेरो लालसा तं मम दोहलं, त्यो मेरो लालसा तं मम दोहलं राजाले राजा पुरा गरिदिनु भयो परिपूरेसी। तिमी जन्मिएपछि तव उपन्नेन मैले अहं तिमीलाई तवं अशोक रुख मुनिको अशोक रुखस्य गुम्ब झाडीमा भन्दाखेरि गुम्बन्तर अशोक रुखस्य अधो मुनि भन्दाखेरि अधो भनेर राख्नुपर्ने है। अशोक रुखस्य अधो गुम्बन्तर झाडीमा खिपिङ भन्दाखेरि फाले, खिपिङ फाले, फाले। यो पनि सबैलाई स्पष्ट भयो।
राजालाई रन्य कि के पनि भन्छ हैन?
राजालाई रन्यो भन्यो भने त्यो छठीमा चतुर्थीमा आउँछ है। प्रथमा विभक्तिमा राख्नुको लागि राजा,
राजा नै राख्ने भन्थे।
रन्यो राख्यो भने चतुर्थीमा छठीमा हुन्छ। त्यसैले राजा भनेर राख्नु, प्रथमा विभक्तिमा राख्नु पर्ने भने राजा नै राख्नु पर्ने भयो है। अर्को वाक्यमा जाउँ। त्यसो भए यस राज्यका राजपरिवारहरू वैवाहिक बन्धनद्वारा एकताबद्ध भएका थिए र युद्धको समयमा ती बन्धनहरूको परिणाम सधैँ देखिन्थ्यो। यस राज्यको राजपरिवारहरू यस राज्यका इमस्स राज्यस्य, इमस्स राज्यस्य, यस राज्यका राजपरिवारहरू, राजपरिवार राजकुलानि, राजपरिवारहरू, राजकुलानि वैवाहिक बन्धनद्वारा, वैवाहिक बन्धनद्वारा, वैवाहिक भन्ने शब्दको अर्थ चाहिँ तल दिएको छ।
आवाह विवाह,
आवाह विवाह भनेको बन्धनद्वारा, आवाह विवाह बन्धनेन, बन्धनद्वारा, बन्धनेन एकताबद्ध भएका थिए, एकताबद्ध भएका थिए। आबद्धा भविंसु, आबद्धा भविंसु र अपिच युद्धको समयमा, युद्धको समयमा, युद्ध समये, युद्धको समयमा, युद्ध समये ती बन्धनहरूको परिणाम, तेषानं बन्धनानां परिणाम, तेषानं बन्धनानां परिणामं सधैँ देखिन्थ्यो। सधैँ भन्दाखेरि अभिन्नं सदा, सदा र अभिन्नं देखिन्थ्यो। फेरि दशेसी, दशेसी यस राज्यका इमस्स राज्यस्स, इमस्स राज्यस्स राजपरिवारहरू राजकुलानि वैवाहिक सम्बन्धनद्वारा आवाह विवाह बन्धनेन एकताबद्ध भएका थिए। आबद्धा भविंसु। र अपि च युद्धको समयमा, युद्ध समये ती बन्धनहरूको परिणाम, तेषानं बन्धनानां परिणामं सधैँ सदा अथवा अभिन्नं देखिन्थ्यो। दस्सेसी। पनि सबैजनालाई स्पष्ट भयो। त्यसो भए 10औं वाक्यमा जाउँ हामी। उनले आफ्नै छोरीलाई भने कि मन्त्र जान्ने एकजना कोढी मानिस छ, सो कोढीबाट त्यो सिक अनि उनलाई भन भनेर राजाले भने। उनले आफ्नै छोरीलाई भने कि, उनले भन्दाखेरि उनले भन्दाखेरि सा होइन, सा आफ्नै छोरीलाई, आफ्नै भन्दाखेरि अत्तनो,
अत्तनो भितरा।
हजुर,
अत्तनो छोरी भितरो भने भितरा
दुहितरङ भनेर पनि भन्न सकिन्छ। धितरम, धितङ भनेर, दुहितङ भनेर पनि भन्न सकिन्छ। दुहितरङ अथवा धितरङ भने कि अभणी मन्त्र जान्ने एकजना कोढी मानिस छ। मन्त्र जान्ने भन्दाखेरि मन्तन्यो होइन, मन्तन्यो एकजना कोढी मानिस, एकजना कोढी मानिस, एको शङ्खकुट्टी, कोढी भनेको शङ्खकुट्टी, तर त्यसको अर्थ दिएको छ है, शङ्खकुट्टी, एको शङ्खकुट्टी छ भन्दाखेरि होति। सो कोढीबाट भन्दाखेरि तस्स अथवा चाहिँ तम्मा सङ्कटिया सङ्कुट्टिया भने तम्मा सङ्कुट्टिया त्यो कोढीबाट, सो कोढीबाट त्यो सिक भन्दाखेरि तङ, तङ सिक उग्गन्नाही, सिक भन्दाखेरि उग्गन्नाही। अनि अथ उनलाई ताङ भन भन्दाखेरि वदही भनेर इति राजाले भने, राजा अवधि। उनले भन्दाखेरि सा, अनि आफ्नो भन्दाखेरि आफ्नी अत्तनो, सा अत्तनो छोरीलाई दुहितङ दुहितरङ वा धितरङ धितङ भने कि अभणी मन्त्र जान्ने मन्तन्यो एकजना एको कोढी मानिस छ, शङ्खकट्ठी होति। सो कोढीबाट तम्मा शङ्खकुट्ठिया, तम्मा शङ्खकुट्ठिया त्यो सिक तङ उग्गन्नाही अनि अथ उनलाई ताङ भन वदहि भनेर इति राजाले भने राजा अवधि। उनले आफ्नै छोरीलाई सा अत्तन दुहितरङ र दुहितङ भने भनी मन्त्र जान्ने एकजना मन्तान्यो एको कोडी मानिस छ शङ्खकुट्टी होती सो कोडीबाट तम्हा शङ्खकुट्टिया तङ त्यो सिक भने तङ उग्गन्नाही। अनि अत उनलाई ताङ भन वदहि भनेर इति राजाले राजा भने अवधि अथवा वधि र भने हुन्छ, भने भनेर पनि भन्न सकिन्छ। यो पनि भयो है। त्यसो भए यो अनुवादको भाग सकियो आज। नेपालीबाट पालीमा अनुवाद गर्ने भाग। यहाँ नयाँ शब्द दिएको छ। अनुवाद गर्नुभन्दा अगाडि हामीले नयाँ शब्द पढ्यौँ भने हामीलाई अनुवाद गर्न सजिलो हुन्छ, मद्दत गरिन्छ, है, सजिलो हुन्छ। यहाँ तल्ला भन्ने शब्दको अर्थ भूमक भनेर दिएको छ। भूमक भन्ने भूमक हुनु, भू चाहिँ दीर्घ हुनुपर्ने। त्यसैले मैले चाहिँ यहाँ रातो मसीले चाहिँ यहाँ मार्क गरेको छु। पालीमा भूमक भन्दाखेरि दीर्घ हुनुपर्ने, ह्रस्व होइन। अनि अर्को भविष्यन्ति क्रिया विभक्ति छ। अनि आजलाई यहीँ रोकौँ कि टुङ्ग्याउँ कि आजलाई?
एकछिन लिनुभयो नि हुन्छ होला भविष्यन्तीको बारेमा।
भविष्यन्तीको बारे हुन्छ। त्यसो भए भविष्यन्ति क्रिया विभक्ति। भविष्यन्ति भन्दाखेरि भविष्यकालमा प्रयोग गरिने, भविष्यकालको कुनै पनि अर्थ बताउनु पर्यो भने भविष्यन्ति भन्ने क्रिया विभक्ति प्रयोग गरिन्छ। यसलाई फ्युचर इन्डिकेटिभ भनेर अङ्ग्रेजीमा पनि राखेको छ। अनि यसका प्रत्ययहरू यहाँ दिएका छन्। यो पनि परस्पद र अत्तनोपद भनेर दुई भागमा अरू अरू क्रिया विभक्ति जस्तै नै विभाजन गरिएको छ। परस्पदका प्रत्ययहरू प्रथम पुरुष एकवचनको प्रत्यय सती हो। यसमा चाहिँ यो चाहिँ वर्तमान क्रिया विभक्ति जस्तै नै हो, त्यसमा चाहिँ स मात्रै थपिन्छ, स मात्रै थपिन्छ। त्यसैले प्रथमा एकवचन परस्पद सती, अनि प्रथम पुरुष बहुवचन प्रत्यय सन्ति, अनि परस्पदको मध्यम पुरुष एकवचन प्रत्यय ससी र मध्यम पुरुष बहुवचन प्रत्यय सथ, अनि उत्तम पुरुष एकवचन प्रत्यय सामी, उत्तम पुरुष बहुवचन प्रत्यय साम। यो सबै परस्पदका प्रत्ययहरू भयो। अर्को अत्तनोपद, अत्तनोपद प्रथम पुरुष एकवचनको प्रत्यय सते, सते। प्रथम पुरुष बहुवचन प्रत्यय सन्ते, सन्ते। मध्यम पुरुष अत्तनोपद एकवचन प्रत्यय ससे, ससे हो। मध्यम पुरुष बहुवचन प्रत्यय सौभे, सौभे। उत्तम पुरुष एकवचन प्रत्यय सङ, स दुईटा छ यसमा पनि सङ। अनि उत्तम पुरुष बहुवचन प्रत्यय साम्भे, साम्भे। यसरी परस्पद अत्तनोपदका प्रत्ययहरू छन्। क्रिया अङ्गमा यी प्रत्ययहरू जोड्दाखेरि जसरी रूप चलाउन सकिन्छ। परस्पद भू धातुबाट रूप चलाउँदाखेरि परस्पद प्रथम पुरुष एकवचनमा भविष्यति, प्रथम पुरुष एकवचन भविष्यति, त्यसको अर्थ हुनेछ। अनि प्रथम पुरुष बहुवचनको अर्थ शब्द भविष्यन्ति, अन्ति प्रत्यय भयो, सन्ति प्रत्यय भयो, त्यसैले भविष्यन्ति हुनेछन्।
मध्यम पुरुष परस्पद एकवचनको प्रत्यय ससी हो, त्यसैले क्रियापद बनाउँदाखेरि मध्यम पुरुष एकवचन भविष्यसि, मध्यम पुरुष बहुवचन भविष्यत, अनि उत्तम पुरुष एकवचन भविष्यामि, उत्तम पुरुष बहुवचन भविष्याम, हुनेछु हुनेछौँ भन्ने अर्थ। अत्तनुपदका रूपहरू यस्ता छन्। प्रथम पुरुष एकवचन प्रत्यय सते भएकोले क्रियारूप चाहिँ भविष्यते। अनि प्रथम पुरुष बहुवचन अत्तनुपदको प्रत्यय सन्ते भएकोले भविष्यन्ते। मध्यम पुरुष एकवचन प्रत्यय ससे भएकोले क्रियापद भविष्यसे। अनि मध्यम पुरुष बहुवचन प्रत्यय सौह्वे भएकोले भविष्यौह्वे। उत्तम पुरुष एकवचन प्रत्यय सङ भएकोले भविष्यङ, भविष्यङ। अनि बहुवचन प्रत्यय साम्य भएकोले क्रियारूप भविष्याम्हे, भविष्यामि। यसरी कर्ता कारक अथवा चाहिँ कर्ता कारक परस्पदका रूपहरू भविष्यते भविष्यन्ति, भविष्यसि भविष्यति, भविष्यामि भविष्याम, अरू अरू धातुमा पनि यी प्रत्ययहरू जोड्न सकिन्छ। गमु धातुबाट हेऱ्यो भने गमिष्यति गमिष्यन्ति, गमिष्यसि गमिष्यत, गमिष्यामि गमिष्याम। खाद भन्ने धातुबाट राख्यो भने खादिष्यति खादिष्यन्ति, खादिष्यसि खादिष्यत, खादिष्यामि खादिष्याम। अनि अत्तनुपदमा पनि त्यस्तै खादिष्यते खादिष्यन्ते, खादिष्यसे खादिष्यौहे, खादिष्यं खादिष्यामे। गमिष्यते गमिष्यन्ति, गमिष्यसे गमिष्यौहे, गमिष्यं गमिष्यामे। यसरी अरू अरू धातुमा पनि रूप चलाउन सकिन्छ। भविष्यन्ति क्रिया विभक्ति। यसको अर्थ भविष्यकालमा हुनेछ, गर्नेछ, खानेछ, लेख्नेछ, पढ्नेछ भन्ने अर्थ व्यक्त गर्नु पर्यो भने यी भविष्यन्ति क्रियारूपको चाहिँ प्रयोग गरिन्छ। अनि अरू कालाधिपत्य पनि छ, यो भोलि गरौँ कि हामी?
हुन्छ भन्तेज्यू, आजलाई यति।